भजन सङ्ग्रहको पुस्तक 119 अध्याय यसको 18 पद। मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। बाइबल अन्य ग्रन्थहरू जस्तो एउटा साधारण किताब होइन। बाइबल आश्चर्यहरूद्वारा भरिएको छ। धेरै पटक पढे पनि हरेक पटकको पढाइमा एउटा फरक प्रकारले प्रकाश दिने र आश्चर्य प्रकट गराउने एउटा मात्र ग्रन्थ हो यो। यस आश्चर्यमय कामहरूलाई जब केही मानिसहरूले खोज अनुसन्धान गरेर पत्ता लगाए, तब तिनीहरूको जीवनको दिशा नै परिवर्तन भयो। केहीले त संसारको दिशा नै परिवर्तन गरे। यो ग्रन्थ आश्चर्यहरूद्वारा भरिएको छ, तर सबैले यहाँका आश्चर्यहरूलाई देख्न र बुझ्न सक्दैनन्, किनभने यसलाई देख्नको लागि सामान्य हेराइ र बुझ्नको लागि सामान्य ज्ञान प्राप्त हुँदैन। बाँकी अन्य ग्रन्थहरूलाई पढेझैँ गरी पढ्नु पनि पर्याप्त हुँदैन। ग्रन्थका लेखक स्वयं आफैले हामीहरूका आँखाहरूलाई खोलिदिनु पर्दछ अनि त्यहाँ भन्न खोजिएका कुराहरू र शब्दका अर्थहरू पनि हामीलाई बताइदिनु पर्दछ। बाइबललाई लेखिएको मानिसका हातहरूद्वारा नै हो, तर परमेश्वरले ती मानिसहरूलाई प्रयोग गरेर उनीहरूद्वारा लेखाउनुभयो। परमेश्वरले आफ्ना पवित्र आत्माद्वारा उनीहरूलाई दर्शन अनि आत्मिक ज्ञान दिनुभएर ती वचनहरू लेखाउनुभयो। यसकारण उनै पवित्र आत्माले हामीलाई ती वचनका अर्थहरू पनि सम्झाइदिनु र बुझाइदिनु हुनेछ। एउटा व्यक्तिका सोचाइ र बुझाइभन्दा धेरै महान र उच्चमा छन् बाइबलका वचनहरू। परमेश्वर सर्वज्ञानी हुनुभएका कारण उहाँले आफ्ना दास सेवकहरूलाई प्रष्ट पारिदिनु वा दर्शाउनु भएको छ। यो यहाँ उल्लेख भएको प्रार्थना हामीहरूको निम्ति पनि मार्गदर्शन गराउने प्रकारका छन्। दानियलले परमेश्वरसँग वचनका रहस्यहरूको बारेमा प्रष्ट पारिदिनको लागि प्रार्थना गरे, जुन हामीहरूको लागि पनि मार्गदर्शी छन्। प्रभु येशू मसीहले उहाँका शिष्यहरूलाई सुन्नेहरूसँग पवित्र वचनमा खोज्नको लागि भन्नुभएको छ। यो हामीहरूको लागि पनि हो। हामीहरूका व्यक्तिगत जीवन, हाम्रो चारैतर्फका दृश्यहरू अनि दर्शनहरू जुन संसारका हुन्, तिनीहरूलाई परिवर्तन गराउनु नै पवित्र वचनका आश्चर्यमय कामहरू हुन्। हामीहरूको दैनिक र अनन्त जीवनको दर्शन जुन हामीले हृदयमा देख्न सक्छौँ, ती आँखाहरू भनेको नै पवित्र वचनहरू हुन्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।